दाल बनाउँदै हुनुहुन्छ, गेडागुडी दिउँसै हेर्दै उहिलेको आमाहरू घाममा केलाई कुलाई सबै लसुन बेलुकै दिउँसै किन्ने, केलाउने, दाल बेलुका दिउँसै। अब अहिले त ड्युटी जानुपर्छ, काममा हुन्छ, ड्युटी के अब सुरु भइसक्यो यति बेला। अनि अर्को मेन कुरा त पक्नु त्यो भएन कहाँ सुत्छन्
श्रीमान श्रीमती पनि सुत्न भएन साँझमा।
अनि श्रीमान।
श्रीमान। अए फलानु रामे त त रछस् नि, तँलाई भेटेर त मेरो जिन्दगी बर्बादै भो भन्नु भएन श्रीमतीले श्रीमानको नाम। श्रीमानले त रछेस् अलछिना, तँलाई त गरिएछ नि, कुन दिनमा यो खप्पर फुटेको भन्नु भएन।
ए
साँझमा लक्ष्मीले जति बेरै साँझमा बिहान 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 र साँझमा लोग्ने स्वास्नी बाजाबाज गर्छन् नि, त्यो घरमा अलक्षिणी लाग्यो, त्यो घर नरक गयो, त्यो घरमा सम्पत्ति आउँदैन, त्यो घरमा राम्रो हुँदैन।
ए है, त्यो साँझमा झगडा गर्न भएन। हो, झगडा गर्नु पर्यो, दिउँसो झगडा गर्ने।
झगडा बाज्न दिउँसो बाज्ने बोल्ने एकछिन बोल्ने फेसबुकबाट बोल्ने नि बाज्ने जे जे बाजे पनि, बुझ्नु भएन कुरो। अनि नि यता सुन्नु न ज्वाइँ साहब, अब
हजुर हजुर, सुनिरहेको छु मैले। अँ
अर्को कुरो चाहिँ ए अलक्षिणा रछस् त घोप्टे अनुहार भएको जन्माएछु नि मैले असती नभन्नु छोरालाई, छोरीलाई हेर अलक्षिणा यो घोप्टे नभन्नु, यस्ता यस्ता खालका कुरा मैले सुन्थेँ कि मान्छेहरूलाई धेरै देख्थेँ कि मान्छेहरूको नि कतिको
कहाँ छ र झोला?
अँ
ठाउँमा, अब कति ठाउँमा त बसियो नि त, धेरै ठाउँमा साँझमा छोराछोरीलाई कराएको देखियो होइन, दुनियाँदार भनेको देखियो कि धेरै देखियो हजुर।
अँ
त्यसले गर्दा त्यो बानी राम्रो होइन। त्यस्तो छ नि साँझमा बिहान बिहान र बेलुका त बोल्नै हुँदैन,
अनि श्रीमानलाई श्रीमतीले श्रीमानको नाम लिएर बोलाउनु हुन्न भन्छ नि पहिला पहिला बुढापाकाले,
लो हुँदैन नि, किन हुन्थ्यो बुढापाकाले।
के भनेर बोलाउनु श्रीमानलाई?
पहिलाका आमा बाउले बोलाउनु हुन्थ्यो र सानीका बा भन्ने, ठुलीका बा भन्ने होइन त, सीताको बा भन्ने, सविताका बा भन्ने, गीताका बा भन्ने, तपाईँको नाम के हो?
हो भन्ने हो। मेरो प्रेम।
प्रेमका बा भन्ने, हँ तपाईँको छोराको नाम के हो?
प्रयास।
प्रयासका बा कहाँ हुनुहुन्छ, है बक्सिन्छ भन्ने।
ए श्रीमान
अब अहिले प्रेम, ए प्रेम तिमी जस्तो त नभन्नु, बहिनीलाई सिकाउनु है, भन्दिनन् होला बहिनीले। अब यता सुन्नुहोस् है, अनि त्यसपछि त्यो नामले श्रीमानलाई बोलाउने होइन, आयु घट्छ, लोग्नेको आयु घट्छ, सम्बन्धमा दरार आउँछ, यसले धेरै ठुलो अप्ठ्यारो व्यथिति र विकृति तर लाउँछ र तपाईँहरूको सम्बन्धमा पनि नराम्रो हुँदै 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 हैजा लागे झैँ हुन्छ, बुझ्नु।
भन्दिनँ। के हुन्छ माताजी? कसको आयो? ए
अझ बेबी भन्छन् नि माताजी, बेबी अरे अहिले त के हो त्यो भने?
ल हेर्नु त दाजु, गजबको कुरा पो निकाल्नुभयो त नि तपाईँले। अब यो बडो अप्ठ्यारो यहाँ छ दाजु, यो बडो अप्ठ्यारो त बेबी के छ, अब हामी पनि माया गर्दा त बेबी सानो यसो साथीभाइलाई त मिल्नेलाई त गरिन्छ कि, बडो अचम्म श्रीमानलाई बेबी मुटु भनेको छ, त्यो कुरा बाहिर नसुनाउनु, अर्काले आवाज आउने गरी बेबी नभन्नु, मुटु नभन्नु, मायालु नभन्नु, होइन किन सुनाउनु अरूलाई?
हो र? मुटु नभन्ने? ए मुटु मायाले त भन्न मिल्नु पर्ने। ए ए ए अरूलाई।
मुटु देखाउन मिल्छ, माया देखाउन मिल्छ, ल भन्नु त बेबी बेबी देखाउन मिल्छ? पेटमा भएको बच्चा निस्किएपछि देखाउने होला नि होइन? बच्चा हुनु पर्यो नि त।
ए
त्यसले गर्दाखेरि ए भन्नुभयो, तपाईँहरू म्यारिड हो, म अनम्यारिड छु, मैले के भनौँ अब।
हो,
त्यो बेबी मुटु भन्नेहरूकै डिभोर्स भएको छ सुरुमा, 10 वर्ष 5 वर्ष 15 वर्ष हो हजुर हुन्छ, 20 वर्ष वरपरमा भयो भयो, म ग्यारेन्टी नै दिन्छु।
ए
मैले जति पनि करोडौँ मान्छेसँग मेरो सङ्गत भयो, त्यसमा लाखौँको मैले मन जितेँ, लाखौँ अब करोडौँ नै भनौँ न होइन, सबैको मन जित्दाखेरि मैले धेरैको हेर्दा डिभोर्सको क्रम बढी छ। अब जस्तो यो 2026मा बिहा हुने मान्छेको छिटो डिभोर्स हुन्छ, 2026 एकदम राम्रो छैन नि।
हो र?
बिहे गर्दा विश्वभरि देश विदेश जहाँसुकै बिहा गऱ्यो भने अब मिलाएर गरे राम्रो होला, तर विचार गर्नु होला, मेरो सल्लाह आजै दिएको।
बिहे नगर्ने यो वर्ष 25मा 26मा नगर्ने बिहे। ए
कोही बिहा गर्दैछन्, मैले बिहा गर्दैछु भने अहिले सोच्नुपर्छ 27तिर अथवा इस्वी सम्मतको कुरा गरेको, विक्रम सम्मत त बुढो नै भइयो होइन।
हो हो।
त्यो बिहा गर्ने सोचमा हुनुहुन्छ त कुरा त फुस्काइहाल्नु भयो त माताजी।
होइन छैन छैन त्यो कुरा मात्रै गरिदिएको। अनि सुन्नुहोस् है अर्को कुरा, अब होइन, अब बेबी मुटु मायालु, ओए सोनम, ओए सबिन,
बेबीकै कुरा टुङ्ग्याम अब। त्यो श्रीमतीले भन्ने कुरा, जस्तो श्रीमानले श्रीमतीलाई के नामले बोलाउँछ?
श्रीमतीले हजुर
सानो के भनेर बोलाउँछ? नामै भन्ने।
जे जे नाम हो नामले भने भइगयो, श्रीमतीजी भन्दा भयो, श्रीमतीज्यू भन्दा भयो।
श्रीमानले चाहिँ नाममा बोलाउनु मिल्यो, अर्धाङ्गिनी।
अर्धाङ्गिनी त तिम्री अर्धाङ्गिनी, तपाईँकै अर्धाङ्गिनी भन्ने हो, ए अर्धाङ्गिनी भन्ने त कुरो त भएन होला, नामैले बोलाउने कुरो हो।
स्वास्नी भन्न मिल्यो?
लु त्यो त फलाना कि स्वास्नी कस्ती हेर न, सिन्दुर पनि लागेको छैन, सारी पनि छैन, हेर गए गुज्रे कि भन्नु भनेको त कहाँ तपाईँले स्वास्नी भन्छौ।
सानो भन्न मिल्यो?
श्रीमतीज्यू भन्न भयो, नाम के हो?
प्यारी प्यारी भन्न मिल्यो?
प्रिय प्यारी भन्न मिलेको त, अरूले सुन्ने गरी नभन्नु, त्यो चाहिँ मनले भन्ने कुरो मनमा राख्नु, एक्लै भएका बेला बोल्नु भन्नु, मेसेन्जरमा खबर गर्नु न, किन चाहियो बाहिर देखाउनलाई दाजु ज्वाइँ।
ए प्यारी भन्ने बोलायो अरूले सुन्ने गरी बोला।
अनि
भनेपछि अब श्रीमतीलाई बोलाउँदा फलाना कि आमा भनेर बोलाउनु पर्यो।
फलाना कि आमा भन्ने, छोराको नाम दिएर फलाना कि ए कहाँ छ भनेर बोलाउँ हो त, पहिलाको त्यही त थियो त। अनि रामे भनिया छ, एक्लो खेला छ श्रीमानलाई, कत्रो आयु घटाइदिएको। अनि बाहिर पाहुनाको।